नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज चाहिँ म तिजको स्पेसल दर पुलाउको रेसिपी भिडियो लिएर आइरहेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, बनाउनलाई एकदमै सजिलो छ अनि खान पनि टेस्टी हुन्छ। मैले चाहिँ 4 टोक्री चामलको पुलाउ बनाउँदैछु। यो चामल कुनै पनि चामलको चाहिँ पुलाउ बनाएर खान सकिन्छ। अनि यो चामललाई मैले मजाले धोइ पखाली गरेर यो 15-20 मिनटको लागि भिजाइदिएँ। यो चाहिँ बासमती चामल हो र अरू पनि चामलको बनाएर खान सकिन्छ, कुनै पनि चामलको पुलाउ बनाएर खान सकिन्छ। अब यो चामल भिजो, मैले 15-20 मिनट जति भिजाइरहेको थिएँ, त्यति कस्तो मजाले चामल भिजे। अनि अब पुलाउ बनाउनको लागि सामग्रीहरू चाहिँ अब मटर भयो, हरियो मटर, काजु, अनि यो मसिनो काटेको गाजर, अनि यो नरिवल हो, सुक्खा नरिवल, अब यता दालचिनी, तेजपत्ता, अनि यो अलिकति जाइदानो छ, अनि ठुलो अलैँची, सानो अलैँची, घिउ, थोरै चिनी, चिनी चाहिँ एकदम थोरै, अनि स्वादअनुसार नुन। अब यो चाहिँ चक्रफुल भन्छ नि, स्टार एनिस, त्यो मरिच, ल्वाङ, अनि यता बदाम, यति सामग्रीहरू लिइरहेको छु। अरू काजु किसमिसहरू, अब काजु त मैले लिएको छु, किसमिसहरू छोक्राहरू हाल्दा पनि हुन्छ। अब यो चामललाई चाहिँ तार्नुपर्छ। अब त्यति 4 टोक्री चामलको लागि अब पुलाउ पकाउन चाहिँ अड्कलेर ठिक्क 4 टोक्री नै पानी चाहिन्छ। त्यहाँभन्दा थोरै पानीमा पनि राम्रो हुँदैन, धेरै पानी हाल्यो भने पनि गिलो हुन्छ। अब यो पानीमा चाहिँ मैले त्यो सबै यो मसला, गरम मसलाहरू त्यहाँ हालेँ पानीमा। अब यो अलैँची चाहिँ अलिकति यसलाई अलिकति फुटाएर हाल्यो भने चाहिँ त्यसको फ्लेभर राम्रो हुन्छ, अनि त्यही भएर म यो अलैँचीहरू फुटाउँदैछु। अब नुन पनि त्यो पानीमा हालिदिएँ। चिनी चाहिँ अहिले हाल्दिनँ, चिनी चाहिँ पछि हाल्नुपर्छ। पानीलाई अब उमाल्न बसाइदिएँ। पानीलाई भुकभुकी उमाल्नुपर्छ। अनि अर्को चुल्हामा सारेर यतापट्टि मैले एउटा बाक्लो कराही बसाएँ। बाक्लो भाँडो चाहिन्छ पुलाउ पकाउनको लागि, कुकर भए पनि हुन्छ, कराही भए पनि हुन्छ, पातलोमा हुँदैन बाक्लो। अनि घिउ हालेँ। घिउ चाहिँ आफूलाई धेरै मनपर्छ भने अलिक धेरै हाल्दा पनि हुन्छ र पुलाउमा चाहिँ अलिक कमै घिउ हालिन्छ। अनि मसिनो काटेको गाजर अनि मटर हालेँ। अनि यसलाई एकछिन भुट्छु। उतापट्टि पानी उम्लिसक्यो, उम्लियो। अब यसलाई ग्यास अफ गरेर म यसलाई छोपेर राखिदिन्छु, यसको फ्लेभरहरू माथि उडेर नजाओस् भनेर। मटर र गाजर भुटियो। अब यसमा काजु, त्यसरी नै अरू जति मरमसलाहरू तयार पारिरहेको छु सबै यहाँ हालिदिन्छु। यसलाई एकछिन भुट्नुपर्छ, धेरै कालो पारेर डढाएको पनि मन पर्दैन, अब ठिक्क ठिकै भुट्ने, अब फ्लेभर आउन्जेली। अब त्यो पानी तारेर राखेको चामल यहाँ हाल्दैछु। हालेर यसलाई एकदम नरम चामल भएका छन्, हलुका हातले चाहिँ चलाउनुपर्छ, मिक्स गर्नुपर्छ। त्यो चिनी, थोरै चिनी थियो नि, त्यो चिनी मैले यति बेर यहाँ हालिदिएँ। चामल चाहिँ अब एकछिन भुट्नुपर्छ। परपरी भुटिसकेपछि यसरी चटटट आवाज आउने गरी चामल भुटिन्छ नि, हो त्यसरी आवाज आउँछ, त्यति बेरसम्म चामललाई भुट्नुपर्छ, तल टाँसिन नदिइकन। अब चामल भुटिसक्यो। अब यो गरम मसलामा पकाएको पानी चालेर त्यहाँ हालिदिनुपर्छ।
नचाली हाल्दा पनि हुन्छ हुन चाहिँ, तर चालेकै राम्रो हो। यति पानी ठिक्क यति पानीले चाहिँ पाक्छ। जति चामल लिएको छ त्यति नै पानी चाहिन्छ पुलाउ पकाउन चाहिँ। अब यसरी मजाले हलुका हातले मिक्स गरेर यसलाई हावा नजाने गरेको ग्याप ठ्याप्प माथिबाट हुने गरेको बिर्को भएको भाँडो कराईमा पकाउनु पर्छ। हो, त्यसरी छोपिदिएँ। अब एक दुईचोटि चाहिँ यसलाई उगार्दै चलाउँदै गर्नुपर्छ, धेरै उगारिरहनु पनि हुँदैन। अनि हलुका हातले चलाउनु पर्छ, नभए चामल एकदम खुडिएर फेरि राम्रो हुँदैन पुलाउ। 10 मिनट जति पकाएपछि सानो आँचमा ग्यास सानो बनाएर पकाउनुपर्छ। 10 मिनट जति पकाएपछि पुलाउ पाक्छ। अब पुलाउ पाक्यो कि पाकेन भनेर अब यसरी हातमा यसरी मिचेर हेर्दा पनि हुन्छ। हो, त्यसरी मिच्दाखेरि चामल मिचियो भने पुलाउ पाकिसक्यो। अब भर्साउन मात्रै बाँकी छ। अब यसरी मजाले कराईमा मिलाएर अनि ग्यास अफ गरेर ग्याप्प छोपिदिनुपर्छ। अनि 5 मिनट चाहिँ यसलाई उगारेर हेर्नु हुँदैन। अनि मजाले फरफर परेको पुलाउ तयार हुन्छ। सम्पूर्णमा तिजको धेरै धेरै शुभकामना। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने है त। बनाउन एकदमै सजिलो छ र तिजमा पुलाउ बनाएर खानुहोला, मन पर्छ भने है त। Thank.